पर्यावरणीय साहित्य लेखन क्षेत्रमा योगदान दिने अन्तर्राष्ट्रिय ख्याति आर्जन गरेका प्राध्यापक डाक्टर गोपी उप्रेतीको जन्म बुबा जयप्रसाद उप्रेती र आमा राधिका देवीका सुपुत्रका रूपमा तेह्रथुम जिल्लाको आठराई युवा पोखरीमा विक्रम सम्वत 2010 सालमा भएको हो। प्राकृतिक स्रोत सम्पदा व्यवस्थापनमा स्नातकोत्तर र कृषिमा विद्यावारिधि गरेका उनले शैक्षिक, प्रशासनिक, अनुसन्धानका क्षेत्रमा उत्कृष्ट कार्य गरेका छन्। उनले नेपालको कृषि, जलस्रोत, छुवाछुत, जातीय विभेद तथा दलित उत्पीडन, प्रकृति, बुद्ध दर्शन, विज्ञान र पर्यावरण सम्बन्धी पुस्तकहरू लेखेका छन्। उनले नेपाली कवितामा प्रकृति पर्यावरणीयतालाई केन्द्रमा राखेर प्रकृति र मानव सहजीवन प्रणाली, दर्शन र विज्ञान, समुचित ज्ञान र सदुपयोगतर्फ मानवलाई प्रेरित गर्ने दिशामा नयाँ आयाम थपेका छन्। अनेसास बोर्ड अफ ट्रस्टी उनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पुरस्कार समितिका अध्यक्ष भएर संस्थागत विकास, सुशासन र साहित्य पुरस्कार व्यवस्थापन र चयनलाई चुस्त दुरुस्त पार्न सहयोग गरेका छन्। उनको प्रकृत्या सहजीवनम कविता नेपाली साहित्यमा पर्या कविताको इतिहासमा एक प्राप्ति मान्न सकिन्छ। उनका प्रकाशित कृतिहरू बागवानी विज्ञान, नेपालमा जल सम्पदाको विकास र अरुण तेस्रो आयोजना, प्रकृति संरक्षण, पर्यावरणीय समाज केन्द्रितवाद, दिगो जीवन बाँच्न हेतु पृथ्वी प्रथम विश्वदृष्टि, प्रकृत्या सहजीवनम लगायत उनका थुप्रै लेख रचनाहरू विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्। उनले शिक्षा र साहित्यको क्षेत्रमा दिएको योगदानको कदर स्वरूप अनेसास नोम चम्स्की आजीवन उपलब्धि पुरस्कार, प्रबुद्ध अन्तर्राष्ट्रिय वातावरणविद सम्मान लगायत उनले उत्कृष्ट शैक्षिक, प्रशासनिक तथा उत्कृष्ट शिक्षक पदक, सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भएका छन्। उनी निरन्तर प्रकृति, दर्शन, विज्ञान र प्रया साहित्य लेखनमा सक्रिय भएर लागिरहेका छन्। कृषि विज्ञान वातावरणमा अध्यापन गराइरह्यो। कृषि विज्ञान वातावरणमा अध्यापन गराइरह्यो। नेपाली भाषा साहित्यलाई विश्वमाझ फैलाइरह्यो। नेपाली भाषा साहित्यलाई विश्वमाझ फैलाइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर गोपी उप्रेती। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि नेपाली भाषा, साहित्य र प्राध्यापनमा हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
बडा राम्रो प्रश्न गर्नुभयो। मेरो साहित्यिक यात्रा चाहिँ वास्तवमा यो सन् 2013 देखि म जब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने जुन हाम्रो संस्था छ, अहिले विश्वभरि नै धेरै देशमा हाम्रो चाहिँ यसको च्याप्टरहरू खोलिएको छ। यसको हेडक्वार्टर चाहिँ अमेरिकाको भर्जिनिया, वासिङटन डिसी एरियामा रहेको, म त्यहीँ नै बस्ती पनि बसिरहेको अवस्था। अनि त्यहाँ म चाहिँ सम्बन्ध खास गरिकन यसका संस्थापक अध्यक्ष हाम्रा होमनाथ सुवेदीज्यूले तपाईँ जस्तो मान्छे हाम्रो यो संस्थामा बस्नुपर्छ, आउनुपर्छ भनेर उहाँले मलाई यसको ट्रस्टीमा मेम्बरसिप उहाँले चाहिँ मलाई चाहिँ राख्नुभयो।
अनि जब चाहिँ तपाईँ अन्यशासनमा लाग्नुभयो त्यसपछि चाहिँ साहित्यप्रति आकर्षित हुनुभयो?
अलिकति होइन, त्योभन्दा पनि म साहित्यको बारेमा त निकै राम्रो चाख राखेर धेरै अगाडिदेखि पढ्ने गर्थेँ, नेपाली साहित्य पनि र अन्तर्राष्ट्रिय इङ्ग्लिस लिट्रेचरहरू पनि। जस्तो भनौँ न, मैले अल्बर्ट कामुको रिबेल भयो, the myth of the Sisyphus भयो होइन, अनि के अरे Paradise Lost and Paradise Regained भन्ने मिल्टनको होइन, यस्ता यस्ता क्लासिकल कृतिहरू पनि म कुनै समयमा पढ्ने गर्थेँ।
हजुर,
तर नेपाली साहित्यमा पनि मैले वास्तवमा हाम्रा क्लासिकल पुराना जुन हाम्रा चाहिँ साहित्यकारहरू प्राय गरी उहाँहरू सबैको मैले पढेकै नै छु। त्यसमा पनि अझ मैले बीपी कोइरालाको सुम्निमा भयो होइन, दोषी चस्मा भयो, र उहाँको जुन एउटा मनोवैज्ञानिक एउटा चाहिँ जुन छ, अब त्यसबाट त म धेरै प्रभावित भएको। अनि त्यस्तै अब देवकोटा, महाकवि देवकोटाको बारेमा अब हामीले कुरो गर्नु होइन नि परेन हामीले।
यहाँको भर्खरै मात्रै प्रकृत्या सहजीवनम भन्ने कृति बजारमा आएको छ। यसको यो शीर्षक चाहिँ कसरी जुर्यो यहाँलाई?
बडा राम्रो प्रश्न सोधिदिनु भयो। यो प्रकृत्या सहजीवनम भनेर मैले भने र यसलाई चाहिँ मैले अङ्ग्रेजीमा living in symbiosis with nature भनेर पनि भन्ने गरेको छु। अब यो प्रकृत्या सहजीवनम यो बडा यो विहङ्गम, यसले एउटा वास्तवमा साँच्चै भन्ने भनेदेखि एउटा विश्व दृष्टिकोण नै यो शब्दले बोकेको छ। प्रकृतिमा हामी सहजीवनमा मानिसले बाँच्न सक्नुपर्दछ, जान्नुपर्दछ भन्ने एउटा के भनेदेखि यसको चाहिँ भाव हो।
भाव हजुर,
तर यो भावभित्र एउटा दर्शन नै यसमा के भनेदेखि चाहिँ मैले चाहिँ दर्शनलाई उद्गार गर्ने कोसिस गरेको छु। त्यो दर्शन के भने प्रकृति, विज्ञान र बुद्ध र मानववादी दर्शनको आलोकमा नै के भनेदेखि मानिसले प्रकृतिको पनि संरक्षण गर्दै प्रकृतिसँग पनि तपाईँको चाहिँ सहजीवनमा बाँच्न सक्ने र मान्छेले आफ्ना जुन आवश्यकता छन् त्यो आवश्यकता पनि प्रकृतिबाट पुरा गर्न सक्ने एउटा सस्टेनेबल दिगो तरिकाले र प्रकृतिको जति पनि जीवहरू छन्, जीवात्माहरू छन्, ती जीवात्माहरू त हाम्रा सहयात्री हुन्। किनभने प्रकृतिमा हामी जसरी विकासको क्रममा विकासवादी सिद्धान्तले के भन्छ भने इभोल्युसनरी बायोलोजिकल इभोल्युसनमा उनीहरूसँगै हामी सहयात्रामा के भनेदेखि इभल्भ भएका हौँ र उनीहरूको पनि प्रकृतिमा वास्तवमा बाँच्ने अधिकार छ। र आज साँच्चै भन्ने भनेदेखि तपाईँको कस्तो अवस्था आएको छ भने मान्छेले विज्ञान र प्रविधिको माध्यमबाट प्रकृतिमाथि विजय प्राप्त गरेर प्राकृतिक स्रोत सम्पदालाई विध्वंसकारी रूपमा तपाईँको चाहिँ होइन एउटा चाहिँ त्यसको भनौँ न अब विध्वंसकारी रूपमा चाहिँ त्यो चाहिँ दोहन गर्ने र प्रकृतिको जुन ब्यालेन्स सन्तुलन छ, प्राकृतिक सन्तुलनमा नै व्यापक रूपमा विखलन गरेर यो वैश्विक वातावरणीय र यो जुन जलवायु जुन सङ्कट आइराखेको छ नि, त्यो मान्छेको नै के भनेदेखि कारणले प्रकृतिमाथि विजय प्राप्त गर्ने हिसाबमा विज्ञान र प्रविधिको जुन एउटा चाहिँ भनौँ न लोभ लालच, धन कमाउने लोभ लालचको हिसाबले तपाईँको जसरी प्रयोग गरियो त्यसको दुष्परिणाम आज सम्पूर्ण मानवताले
विध्वंसकारी रूपमा चाहिँ कार्य गरिरहेछ प्रकृति र मानवले, होइन, प्रकृतिमा दोहनले गर्दा मानवले भोगिरहेछ।
भोगिरहेको अवस्था हो। र अहिलेको यो वातावरणीय यो जुन चाहिँ यो जलवायुको सङ्कट छ नि, यो मान्छेले आफै नै के भनेदेखि प्रकृतिको सन्तुलन ध्वस्त पार्दै गएको कारणले आएको कुरा हो। त्यसो भएको हुँदाखेरि अब हामीले वास्तवमा मानव सभ्यता यसरी अगाडि जान सक्दैन, धेरै गए अर्को 40-50 वर्ष होला यही तरिकाले। तर हाम्रा तपाईँको चाहिँ यो ग्लोबल पोलिटिकल इकोनोमी हामी भन्छौँ नि, अहिलेको यो बजारमुखी जुन अर्थतन्त्र छ विश्वको, अब यसको परिकल्पना, यसका चाहिँ एजम्सनहरू जुन छन् त्यसमा वास्तवमा अब सोच्नुपर्ने बेला आयो। र वास्तवमा प्रकृतिसँगै मिलेर प्रकृतिबाट तपाईँको हाम्रो आवश्यकता पुरा गर्न पनि हामी सक्छौँ, प्रकृतिलाई पनि बचाएर सँगै लिएर जान सक्छौँ। त्यसकारण हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो चाहिँ आर्थिक क्रियाकलाप, यी सम्पूर्ण कुरामा एउटा भनौँ न रूपान्तरकारी चिन्तन र एउटा चाहिँ हाम्रो व्यवहारमा परिवर्तन हुनुपर्ने कुराहरू आवश्यक छ भन्ने यो कुरा दर्शाउनको लागि मैले अलिकति बुद्ध दर्शनबाट धेरै के भनेदेखि चाहिँ मैले यसमा तानेको छु।
यहाँले यस पुस्तकमा चाहिँ एन्थ्रोपोसिन शब्द पनि प्रयोग गर्नुभएको छ, यसको अर्थ चाहिँ के हो?
ओहो, यो बहुत राम्रो, तपाईँले यस्तो राम्रो प्रश्न सोधिदिनु भयो। यो एन्थ्रोपोसिन भन्ने शब्द यति व्यापक छ र यसले एउटा ठुलो विहङ्गम विश्वदृष्टि नै यसले अपनाएको छ। यो अङ्ग्रेजी शब्दको एन्थ्रोपोसिन भन्ने शब्द चाहिँ सर्वप्रथम 1980मा एकजना वातावरणविद, पर्यावरणविद चाहिँ स्टोमर, जिन स्टोमरले तपाईँको चाहिँ यो शब्द पहिला प्रतिपादन गर्नुभयो। तर त्यसबेला उहाँले के छ भनेदेखि यसलाई चाहिँ भनौँ न बाहिर प्रकाशित गरेर लेखहरूमा ल्याउनु भएन। तर यो शब्दले व्यापकता कहिले पायो भने सन् 2000मा जब नोबेल पुरस्कार विजेता चाहिँ क्रुजेन, पल क्रुजेनले यो शब्दको धेरै व्याख्या गरेर चाहिँ उहाँले चाहिँ प्रयोगमा ल्याउनु भयो। त्यहाँदेखि यो शब्दले के भनेदेखि चाहिँ संसारमा यति व्यापकता पायो नि। अब यो शब्द वास्तवमा धेरै नयाँ शब्द हो। यो सन् 2014मा मात्रै इङ्ग्लिस के भनेदेखि डिक्सनेरीमा, अक्सफोर्ड इङ्ग्लिस डिक्सनेरीमा यो शब्दले प्रवेश पाएको छ 2014मा, भनेपछि आजको 14-15 वर्ष अगाडि। त्यसकारण यो शब्दको नेपाली भाषामा तपाईँको मलाई जहाँसम्म लाग्छ शब्द चयन भइसकेको छैन। तर मैले के प्रस्तावित गरेको छु भनेदेखि यो भाषालाई, यो शब्दलाई नेपालीमा मानव प्रभाव युग भन्नुपर्छ। किनभने एन्थ्रोपो भनेको मानव, सिन भनेको युग, मानव युग हो। मानवको प्रभावले पृथ्वीलाई नै पुरै असन्तुलन पृथ्वीमा ल्याइसक्यो। त्यसकारण यसलाई मानव प्रभाव युग भन्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। तर म आफैले प्रयोग गर्दा चाहिँ यसको अगाडि एउटा विशेषण पनि थपेर प्रयोग गर्ने गरेको छु, त्यो भनेको प्रलयकारी। त एन्थ्रोपोसिनलाई नेपालीमा अथवा देवनागरीमा प्रलयकारी मानव प्रभाव युग भन्नुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ। मैले वास्तवमा यहाँ यो पनि राखेको छु,
जे होस् नयाँ शब्द नेपालीमा भित्राउन खोज्दै हुनुहुन्छ यहाँले।
मैले प्रस्तावित गरिराखेको छु। तर अब नेपालका भाषाविदहरू, नेपालको यो पर्याय साहित्यमा तपाईँको चाहिँ धेरै अनुसन्धान गर्ने अध्येताहरू छन्, स्कलरहरू छन्। अब उहाँहरूले यो विषयलाई कसरी अगाडि बढाउनुहुन्छ होइन, त्यो हेर्नको लागि म आफै पनि के छ भनेदेखि इच्छुक छु। I am very curious है।
यहाँले 2013मा अन्यशाखामा प्रवेश गर्नुभयो। यहाँ चाहिँ अन्यशाखामा अमेरिका कहिले पुग्नुभयो अनि त्यहाँको वातावरण, त्यहाँको चाहिँ नेपाली भाषा साहित्यमा प्रति कतिको आकर्षित भएको पाउनुभयो?
यो कस्तो रह्यो भनेदेखि म सर्वप्रथम वास्तवमा यो अहिलेको कृषि र वन विश्वविद्यालय भन्छ, यो कृषि र वन विश्वविद्यालय त सन् 2010मा हामीले होइन त्यो डिक्लेयर गरियो। त्योभन्दा अगाडि त्यहाँ चाहिँ त्यसलाई कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पस भनेर चाहिँ जानिन्थ्यो। मैले त्यहाँ 30 वर्ष जति प्राध्यापन गरेँ र 2000देखि लिएर 2006सम्म हामीले मास्टर र पिएचडीको प्रोग्रामहरू सबै के छ भने सुरु गऱ्यौँ। म आफै मेरो डिपार्टमेन्टबाट मास्टर र पिएचडीको प्रोग्राम मैले सुरु गरेँ। त्यति गरिसकेपछि अनि सबै डिपार्टमेन्टमा सुरु भएपछि अब हामी विश्वविद्यालय बन्न सक्छौँ, किनभने मास्टर पिएचडीको प्रोग्राम हामीसँग सुरु भइसक्यो भनेर 2006-7मा हामी यसलाई विश्वविद्यालय घोषणा गर्ने अवस्थामा पुगेका थियौँ। तर त्यस बेला के भइदियो भने तपाईँको अलिकति माओवादी द्वन्द्वको कारण देश तपाईँको पुरै ग्राउन्ड जिरोमा आएको थियो। सारा के अरे शैक्षिक संस्थाहरू तालाबन्दीमा थिए। त्रिभुवन विश्वविद्यालय लगायत रामपुर कृषि त अब कुरै भएन, त्यो त भयो। त्यस्तो अवस्थामा हामी सबै घर फर्केर आफ्नो आफ्नो ठाउँमा बस्नुपर्ने अवस्था थियो। त्यस्तै अवस्थामा मलाई चाहिँ 2006-7तिर अमेरिकामै जाने एउटा अवसर प्राप्त भयो है। अब म पहिला अमेरिकामै मैले मास्टर पनि गरेको, अमेरिकाबाटै पढेको, मैले पिएचडी पनि गरेको। अनि त्यसदाखेरि म त्यहाँ गएर करिब 1-1.5 वर्ष जति भिजिटिङ टिचिङ फेलोसिपमा रहेँ। त्यस पछाडि अब देशको अवस्था यस्तो थियो, यहाँ फेरि यहाँ राजाले फेरि सत्ता पनि लिएको अवस्था थियो। अनि अब मलाई चाहिँ मेरो परिवारले पनि अब तपाईँ जाने होइन, अब तपाईँ प्रोफेसर भइसक्नुभयो, तपाईँले त्यत्रो मास्टर पिएचडीको प्रोग्राम पनि सुरु गर्नुभयो, अब धेरै कन्ट्रिब्युसन गर्नुपर्ने गरिसक्नुभयो नि, 30औँ वर्ष त देशलाई कन्ट्रिब्युसन गर्नुभयो। त्यति मात्रै होइन, म त यो कृषि अनुसन्धान परिषदको प्रमुख आयुक्त भएर पनि काम गरिसकेको मान्छे।
हजुर,
अनि नेपालको वातावरणीय उसको चाहिँ माथि इपिसी के इन्भाइरोमेन्टल प्रोटेक्सन काउन्सिलको एडभाइजर पनि काम गरिसकेको मान्छे। अब तपाईँले के छ भनेदेखि चाहिँ म्याक्सिमम् अब त्यहाँ लिनुपर्ने केही पनि छैन, अब हाम्रो बारेमा सोच्नु पर्यो भन्ने कुरो भयो। अलिक देशको मोरल मैले उहीँबाट अनि राजीनामा, भोलिन्टियर राजीनामा पठाएँ।
हजुर,
त्यस पछाडि उतैतिर बस्ने क्रम भयो। अनि म अरू अरू पेसामा पनि लागेँ, टिचिङको लगाएँ। अनि 2013मा चाहिँ होमनाजीले मलाई तपाईँको चाहिँ यो अनेसासमा भित्राउनु भयो र अनि म अनेसासमा अलिकति सक्रिय भएँ। र मैले 2018देखि सन् 2018देखि 22सम्म चाहिँ म अनेसेसाको पुरस्कार समितिको अध्यक्ष भएर मैले काम गर्ने मौका पनि पाएँ। र त्यसमा अब चाहिँ मैले दुई तिनवटा पुरस्कार समारोहहरू, एउटा त यहीँ एकाडेमीमा आएर 2022मा नेपालको के छ भनेदेखि अधिकांश हाम्रा पुरस्कार पाउने सर्जकहरू नेपालकै थिए। अनि यहीँ नै आएर हाम्रो प्रज्ञा प्रतिष्ठानमा 2022मा एउटा पुरस्कार समारोह आयोजना गरेर मैले पुरस्कार यहाँ पनि वितरण गरेँ। त्योभन्दा अगाडि के अरे 19तिर मैले उहीँ अमेरिका वासिङटन डिसीमै गरेँ। र अनि त्यहाँदेखि चाहिँ अब मैले पनि अब अलिअलि यसो कविता लेख्नेहरू कामहरू पनि गर्थेँ। त्यही बेलामा तपाईँको के भइदियो भनेदेखि म सबै कुराबाट चाहिँ अलिकति अब मैले लेखनलाई अलिकति उ दिनुपर्छ भनेर म रिटायर लाइफ भएर चाहिँ भएपछि यो मेरो एउटा किताब यो अङ्ग्रेजीमा यो स्प्रिन्जर नेचरले सन् 2023मा आजभन्दा ठिक एक वर्ष अगाडि डिसेम्बरमा यो किताब मैले चाहिँ कम्प्लिट गर्न सकिराखेको थिइनँ। 20-25 वर्ष अगाडिदेखि लेख्दै छोड्दै गरेको। अनि 2-3 वर्ष चाहिँ मैले पुरा अब लिटरेचर, यो त साइन्ससँग सम्बन्धित कुरा भयो, फेरि पनि यो ग्लोबल चाहिँ इन्भाइरोमेन्टल र क्लाइमेट क्राइसिसको बारेमा यो किताब भयो। अनि मैले त धेरै यो साइन्सको रिभ्यू गर्नु पर्यो नि। अनि 3-4 वर्ष जति मलाई चाहिँ रिभ्यू गरेर पुरा उ गरेर यो किताब मलाई कम्प्लिट गर्नु थियो, मैले गरेँ। र स्प्रिन्जर नेचर जस्तो एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त साइन्सको उसले चाहिँ यसलाई पब्लिस गरिदियो।
यहाँले Noam Chomsky life time award achievement award पनि पाउनु भएको छ, त्यो चाहिँ कुन सन्दर्भमा पाउनुभएको थियो?
अब त्यो सन्दर्भमा चाहिँ मैले के भन्नुपर्छ भने अलिकति त यो किताबको पनि कन्ट्रिब्युसन रह्यो निकै, किनभने यो किताब यो सन् 2023मा पब्लिस भइसकेपछि यसले युनिभर्सिटीहरूमा युरोपमा, अमेरिकामा, यहाँ इभन यहाँ नेपालमा पनि एकाडेमिक डिस्कोर्स यो किताबले के भनेदेखि चलाएको छ।
हजुर
यो किताबमा मुख्य एजेन्डा के उठाइएको छ भने यो पृथ्वीको ग्लोबल इन्भाइरोमेन्टल र क्लाइमेट क्राइसिस ल्याउने कुरामा ग्लोबल नर्थ धनी देशहरू र फोसिल फ्युल कम्पनीहरू, मल्टिनेसनल कर्पोरेसनहरू, उनीहरू के भनेदेखि जिम्मेवार छन्। हाम्रो तेस्रो विश्वका यतातिरका ग्लोबल साउथको मानिसको क्रियाकलापले तपाईँको पृथ्वीमा असन्तुलन ल्याएको होइन, यो मुख्यतः उनीहरूबाटै भएको हो। त्यसकारण ग्लोबल साउथबाट ग्लोबल नर्थलाई चाहिँ तपाईँको चाहिँ इस्यु उठाएर तपाईँको च्यालेन्ज गरेर यो किताब लेखिएको हो। यो किताबले निकै ठुलो एकाडेमिक के भने डिस्कोर्स चलाएको छ। र अहिले के छ भनेदेखि कतिपय युनिभर्सिटीहरूमा मास्टर पिएचडीको स्टुडेन्टहरूको लागि पनि एउटा क्रिटिकल थिङ्किङ, अहिलेको ग्लोबल इन्भाइरोमेन्टल क्लाइमेट क्राइसिसको बारेमा क्रिटिकल थिङ्किङ डेभलप गर्नको लागि यो किताब एउटा रेफरेन्स बन्न सक्छ भनेर उनीहरूले यसलाई रेकग्नाइज गरेका छन्।
हजुर,
यही बेलामा यो नोम चोम्स्की भन्ने अब यो 20औँ र 21औँ शताब्दीका भयङ्कर ठुला के भनेदेखि चाहिँ दार्शनिक चिन्तक र चाहिँ एउटा चाहिँ भनौँ न यो सोसियल जस्टिस इक्विटीको बारेमा आवाज उठाउने चाहिँ सशक्त के भनेदेखि चाहिँ थिङ्कर हुन्।
दार्शनिक। हजुर
उनले 150 भन्दा बेसी किताब लेख्नुभएको छ। उहाँले पनि इन्भाइरोमेन्टको बारेमा के छ भने किताब लेख्नुभएको रहेछ। अनि यो नोम चोम्स्कीको उहाँहरूका विद्यार्थीहरू, उहाँका चेलाहरू, युनिभर्सिटीका चान्सेलर, प्रेसिडेन्ट, वर्ल्डभरि स्कोलर अध्येता छन्। उहाँहरूको एउटा स्टार स्कोलर नेटवर्क भन्ने रहेछ। त्यो स्टार स्कोलर नेटवर्कले यो किताबको बारेमा पनि तपाईँको चाहिँ अलिकति चर्चा त्यहाँ पनि भएछ। र अनि उहाँहरूले तपाईँको के छ भनेदेखि यो डिसेम्बर गएको 2024 को डिसेम्बर 12 देखि डिसेम्बर 14सम्म त्यो स्टार स्कोलर नेटवर्क र काठमाडौँ विश्वविद्यालयले संयुक्त रूपमा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स यहाँनिर चाहिँ आयोजना गर्ने गरेको रहेछन्। अनि नेपालमा आयोजना गरेको, अनि नेपालमा को त्यस्तो मान्छे छ यो उहाँको 5वटा थेम रहेछ। एउटा global environment and climate crisis भन्ने एउटा थेम, अरू एजुकेसनको थेम, कग्निटिभ साइन्सको थेम, अनि साइकोलोजी, यो सबै विषयमा रहेछ। त्यो भएपछि तपाईँको यो मान्छेको किताब पनि हामीले हेऱ्यौँ, यो एउटा पोटेन्सियल मान्छे लाग्यो।
यदि यो ग्लोबल इन्भाइरोमेन्ट एन्ड क्लाइमेट क्राइसिसको बारेमा उसलाई नेपालमा किनोट स्पिकर बनाएर लान सकिन्छ भने उसलाई खोज्नु पर्यो भनेपछि अनि मेरो खोजी भयो।
अच्छा,
अनि म यसमा सम्बन्धित भएँ। मेरो लागि त त्यो त ठुलो अपर्च्युनिटी भयो नि त, किनभने विश्वका 20-25 देशका चाहिँ प्रोफेसरहरू, अध्येताहरू, स्कलरहरू त्यहाँ आउँदैछन्। अनि मलाई त यो अलिकति मेरो आफ्नो यो किताबकै बारेमा पनि चर्चा गर्नु थियो। अनि म त्यसरी यहाँ आएँ। त्यही बेलामा अब अलिअलि फुटकर कविहरूले यो कविता सङ्ग्रह जुन यो अर्को किताब मैले गरेको छु, यसमा यो किताब लेखिसकेपछि मेरो चिन्तन, दृष्टिकोण सबै कुराहरू यहाँ उठाएका विषयवस्तुले मलाई उ गर्यो। यो किताबमा 11 उसमा बुद्धिज्मको बारेमा बहुतै लामो ठुलो के छ भनेदेखि च्याप्टर छ। अहिले बुद्धिज्मको वास्तवमा बुद्ध दर्शनले चाहिँ प्रकृति, पर्यावरण र मानिसको एउटा चाहिँ यो प्रकृतिमा सहजीवनमा बाँच्न सक्ने कुरामा एउटा नैतिक एउटा चाहिँ विश्वदृष्टि, इकोधर्म, पर्याधर्म भन्ने त्यो दृष्टिकोण तपाईँको चाहिँ अलिकति आइराखेको छ। मैले त्यसलाई धेरै हदसम्म यो किताबमा पनि गरेको छु। अनि मेरो सबै चिन्तन चाहिँ यो किताबमा उठाएका इस्युबाट आएको हुँदाखेरि अनि मैले कविता सङ्ग्रहमा बुझाउनु पर्यो कविताकै मार्फतबाट हामी कसरी यो पृथ्वीकोमा हाम्रो प्राणीहरूको उत्पत्ति भयो, पर्यावरण प्रणालीको विकास कसरी भयो इभोल्युसनमा, अनि हामी कसरी यो एनिमल किङडममा एउटा मान्छे चाहिँ सर्वश्रेष्ठ बुद्धिमान प्राणी बन्दै आयो र आज हामी यो सम्पूर्ण सृष्टि जसरी हामी ऊ भएको थियो, हामी आफै यो सृष्टिलाई ध्वस्त गर्ने अवस्थामा हामी कसरी पुग्यौँ, अब कसरी यसबाट चाहिँ हामीले चाहिँ एउटा आफ्नो क्रियाकलापलाई परिवर्तन गरेर अलिकति सहजीवनमा बाँच्न जाने भन्ने कुरा नै मैले यसमा तपाईँको वास्तवमा प्रकृति, विज्ञान र बुद्ध दर्शनलाई नै आधार मानेर मेरा कविताहरू यसमा चाहिँ मैले लेखेका छु।
नेपालीमा पनि बुझाउनु पर्यो भन्ने हिसाबले कसरी पुग्यौँ? यहाँले यो बाहेक पनि के अरे मानवतावादी आवाज अनि त्यसपछि बोक्सी छुवाछुत बारे पनि उठाउनु भएको छ, त्यो बारेमा यहाँले गरेको अध्ययन केही बताइदिनु।
हो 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 म ओ अच्छा, त्यो एउटा भयङ्कर ठुलो अर्को एउटा डाइमेन्सन हो मेरो। अनि मलाई वास्तवमा त्यो नोम चोमस्की एवार्डमा यो एउटा इन्भाइरोमेन्टल अहिलेको होइन र क्लाइमेट क्राइसिसको बारेमा यो किताबको पनि अलिकति चर्चा भयो, त्यो भयो। अर्को पक्ष भनेको चाहिँ मानववादी आन्दोलनमा म अन्तर्राष्ट्रिय मानववादी आन्दोलनको म एउटा सक्रिय के भनेदेखि मेम्बर हो। मैले तपाईँको नेपालका हाम्रा चाहिँ मानववादी आन्दोलनका प्रवर्तक बनेको राजा जयपृथ्वीबहादुर सिंह हुन्। जयपृथ्वीबहादुर सिंहको एउटा चाहिँ त्यस बेलाको समयमा उहाँ त चन्द्र शमशेरको ज्वाइँ हुनुहुन्थ्यो हो कि, बझाङको राजा हो कि, उहाँले तपाईँको चाहिँ उ गरेको, उहाँबाट पनि मलाई धेरै प्रेरणा प्राप्त भयो र म एउटा अन्तर्राष्ट्रिय मानववादी आन्दोलनमा म संलग्न भएँ। अनि नेपालबाट मैले तपाईँको के अरे अमेरिका, युरोप, के अरे मेक्सिकोमा गएर कार्यपत्रहरू मानववादी उसकोमा मैले चाहिँ गरेँ। हुँदै गएपछि सन् 1997मा मैले नेपालमा मानववादी सङ्घ नेपाल, ह्युम्यानिस्ट एसोसिएसन अफ नेपाल भनेर गठन गरेर म त्यसको संस्थापक अध्यक्ष रहेँ 1997देखि 2006सम्म। त्यस अवस्थामा मैले अब हामीले गर्ने थुप्रै कामहरू गऱ्यौँ। हामीले के गर्यौँ भने तपाईँको यो बोक्सीको बारेमा तपाईँको यति व्यापक छ अहिले पनि होइन, अनि मानववादी शिक्षा जहाँ होइन को कुराहरू रेडियो नेपालमा पनि मानववादी शिक्षा भनेर हाम्रो संस्थाबाट तपाईँको करिब करिब 1-2 वर्षसम्म प्रोग्राम चलेको थियो, चलाइएको थियो, त्यहाँ 15 मिनटको जति हो कि त्यो गरियो।
हजुर,
अनि त्यस पछाडि चाहिँ मानववादी ह्युम्यानिस्ट भोइस भनेर वर्षको एउटा तपाईँको चाहिँ हामीले यस्तै 200 पेजसम्मको ग्रन्थ नि निकालेर भोइस 1, भोइस 2, मानववादी आवाज 1, 2, 3, 4 भनेर चाहिँ पब्लिस पनि गरियो, निकालियो।
भोल्युम थुप्रै भोल्युम निकाल्नु भएको
अनि यसमा चाहिँ तपाईँको हामीले थुप्रै यो हाम्रो जुन छ परम्परागत रूपमा रूढिवादी अलिकति धर्मसँग पनि जोडिएर आएका अन्धविश्वासका कुराहरू, त्यसको प्रभावमा परेर हाम्रो समाजमा छुवाछुत, जात पात, धामी झाँक्री, बोक्सी यस्ता कुराहरूको विरुद्धमा वास्तवमा मानववादी एउटा चेतना, मानववादी शिक्षाबाट चेतना नजगाइकन यो समाज सुधार्न सकिँदैन भन्ने हिसाबले हामीले त्यो क्याम्पेन गऱ्यौँ।
क्याम्पेन चलाउनु भएको थियो,
अनि त्यसको आधारमा के भइदियो भने अन्तर्राष्ट्रिय रूपमा पनि अनि मलाई चाहिँ मानववादी तपाईँको उसले त्यहाँ संस्थाहरू जस्तो इन्टरनेसनल ह्युम्यानिस्ट काउन्सिल भन्ने छ न्युयोर्कमा, त्यसले मलाई मानार्थ के भनेदेखि सदस्यमा त्यहाँ राख्यो। अनि उनीहरूले एउटा इन्साइक्लोपेडिया अफ इनबिलिफ यो भन्छ, यो भनौँ न इन्साइक्लोपेडिया 1200 पेजको त्यो इन्साइक्लोपिडियामा पनि तपाईँको चाहिँ एउटा मलाई चाहिँ ह्युम्यानिस्ट थिङ्कर भनेर नेपालको भनेर चाहिँ उनीहरूले रिकगनाइज गर्यो। मेरो त्यहाँ आर्टिकलहरू पब्लिस छ। अनि त्यसको तपाईँको चाहिँ एउटा के भन्छ त्यो माथि एडभाइजरी र एडिटोरियल बोर्डमा पनि मलाई सदस्यमा चयन गर्यो। ती कुराहरूलाई पनि मध्यनजर राखेर ह्युम्यानिस्ट एउटा उसमा पुर्याएको योगदान र अहिलेको ग्लोबल क्लाइमेट इन्भाइरोमेन्टमा आएको कुराहरूलाई पनि हेरेर
यहाँले नेपालको विवाह प्रणाली अनि दाइजो प्रथाको बारेमा पनि पुस्तक लेख्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई नेपालको प्रथा पहिलाको भन्दा अलिकति परिवर्तन भएको?
अहिले त धेरै के छ भनेदेखि चाहिँ अब सुधार भएको छ, धेरै नै भएको छ नि अहिले त। अब यो विषयमा तपाईँको तर अझै पनि गाउँघरमा हामी पढ्छौँ नि यहाँ होइन, अझै पनि छुवाछुतको बारेमा त्यत्रो के जघन्य अपराध होइन भइराखेको, बोक्सीको आरोपमा अझै पनि मान्छेहरूलाई तपाईँको मार्नेसम्मको कामहरू भइराखेको, अरू यति अमानवीय यातना दिएको यी कुराहरू अझै पनि छन्। यत्रो ठुलो राजनीतिक परिवर्तन भयो नि होइन, अब यत्रो महिलाको सशक्तिकरणको कुराहरू, दलित समुदायको सशक्तिकरणको कुराहरू हामी गर्छौँ, सहरमा त गर्छौँ, सहरमा थुप्रै अभियन्ताहरू पनि हामी पाउँछौँ यहाँ। तर गाउँघरमा जाँदाखेरिको अवस्था तपाईँको अलिकति के छ भनेदेखि चाहिँ दुःख लाग्दो नै छ।
यहाँको बाल्यकालबारे केही बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ कस्तो भयो भने मेरो जन्म चाहिँ हाम्रो उता तेह्रथुम, हामी आठराई भन्ने गर्छौँ, त्यो पुरानोदेखि चल्दै आएको युवा होडामा जन्मियौँ। अनि मेरो प्यारेन्ट्सहरू, मेरो बुवा आमाहरू 2018 सालमा चाहिँ झापामा आएर बसोबास भयो। अनि त्यस पछाडि मेरो पढाइको क्रममा मैले झापाबाट एसएलसी पास गरेँ। अब एसएलसी पास गरिसकेपछि त्यसबेला अब काठमाडौँमा पढ्न आउने कुरो थियो। त्यसबेला यो पूर्व पश्चिम राजमार्ग पनि बनेको थिएन। हामी त्यो इन्डिया हुँदै झापाबाट उता गलगलियातिर निक्लेर अनि यहाँ वीरगन्ज उतापट्टि रक्सोलमा निक्लेर त्यहाँबाट अनि त्यो माथि रोपवेबाट चाहिँ हामी काठमाडौँ आउँथ्यौँ। यस्तो अवस्था 3 दिन लाग्थ्यो काठमाडौँ आइपुग्न है। अनि यहाँ पढियो, पढिएपछि अब हाम्रो त अब यहाँ टेक्निकल साइन्स पढेको मान्छे अब पढिसकेपछि अब उही एउटा स्कलरसिप भन्छ नि, छात्रवृत्तिमा बाहिर पढ्न जाने, अहिलेको जस्तो ओपन थिएन त्यस बेला, बाहिर जाने भनेको छात्रवृत्ति पाएर। अनि म छात्रवृत्तिमा तपाईँ पढ्न भनेर इन्डिया गएँ। इन्डियाबाट आउने बित्तिकै त्रिभुवन विश्वविद्यालयमा मैले सन् 1977-78मा मैले चाहिँ सहायक प्राध्यापकबाट चाहिँ त्यहाँबाट प्रवेश गरेँ। अनि त्यही पढाइकै क्रममा म फेरि अमेरिका गएँ, त्यहाँबाट मास्टर गरेर आएँ। फेरि म अमेरिकै पिएचडी गर्न गएँ, त्यहाँबाट गरेर आएँ र निरन्तर रूपमा त्रिभुवन विश्वविद्यालयमा।
चलिरहेछ यी कुराहरू।
तर 2007देखि 8देखि चाहिँ मैले अनि भोलन्टरी ऐच्छिक के भनेदेखि चाहिँ रिटायरमेन्ट लिएँ मैले।
अब म यहाँलाई एकदम छोटकरीमा केही कुराहरू सोध्छु। यहाँको विचारमा प्रकृति के हो?
बडा गम्भीर प्रश्न सोध्नुभयो। म त के भन्छु भनेदेखि प्रकृति हामी आफै नै पनि हो, किनभने प्रकृतिमा हामी छौँ, प्रकृति हामीमै छ है, हामीभित्रै छ प्रकृति पनि।
आहा, हजुर,
त्यसकारण तपाईँको प्रकृति भनेर हामी छुट्टै क्या, हामी प्रकृतिभन्दा छुट्टै छौँ, हाम्रो स्वतन्त्र अस्तित्व छ, प्रकृति ऊ भन्ने छैन।
प्रकृति बिना मानिसै छैन,
त्यसकारण तपाईँको प्रकृतिमा हामी छौँ र प्रकृति हामीभित्र छ। तर हामीले बुझ्न नसकेको कुरो चाहिँ के छ भने होइन, यो प्रकृति भनेर चाहिँ यसलाई त के छ भनेदेखि विजय प्राप्त गर्नुपर्छ भनेर हामीले अहङ्कार क्या, इगो।
अहङ्कार। यहाँको विचारमा जीवन के हो?
अर्को एउटा भयङ्कर बडा गर्नुभयो। जीवन भनेको वास्तवमा अब जीवनको परिभाषा बडा गाह्रो छ दिन। हेर्नुहोस्,
एक शब्दमा तपाईँको आफ्नो विचार मात्र हो।
जीवन एउटा नदी जस्तै हो, बग्ने नदी जस्तै हो। हेर्नुहोस्, वातावरण, पर्यावरण, पर्यावरण भने त हाम्रो बाँच्ने आधारशिला हो।
वातावरण के रहेछ? अनि विज्ञान के रहेछ?
विज्ञान भनेको यही पर्यावरण, कुनै पनि कुराहरूको प्रक्रिया यो के हो भनेर प्रक्रिया बुझ्ने एउटा मेथोडोलोजी कल एप्रोचबाट यो प्रकृति विज्ञान जुनसुकै विषयवस्तुमा पनि एउटा नयाँ ज्ञान प्राप्त गर्ने एउटा माध्यम, एउटा टुल्स हो।
माध्यम।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के कुरा छ भने बताइदिनुहोस् न।
अब एउटै कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि हामीले अब अहिलेको यो युग भनेको हामीले अघि नै भन्यौँ प्रलयकारी मानव प्रभाव युग हो।
हजुर,
यो प्रलयकारी मानव प्रभाव युगबाट जति सक्दो मानिसले के भनेदेखि छिटोभन्दा छिटो आफ्ना क्रियाकलाप, सोच, चिन्तन, आर्थिक प्रणाली यी सबै कुराहरूमा व्यापक रूपान्तरण गरेर प्रकृति अनुरूप, प्रकृतिका नियम अनुरूप हाम्रा सम्पूर्ण क्रियाकलाप, सोच, चिन्तन, आर्थिक, सांस्कृतिक यी सबै कुराहरूमा परिवर्तन गरेर नयाँ इको सिभिलाइजेसन, म त के भन्छु भनेदेखि नयाँ पर्या सभ्यतातिर जानको लागि हाम्रो कलेक्टिभ कन्सियसनेस, ह्युमन कन्सियसनेस, हामी सबैको कलेक्टिभ ह्युमन कन्सियसनेस त्यतातिर चाहिँ के छ भनेदेखि केन्द्रित भएर अगाडि जान सक्नुपर्छ, मानव सभ्यता र मानिसकै अस्तित्व बचाउनको लागि पनि।
केन्द्रित हुनुपर्छ। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
नमस्कार, मलाई यो अवसर दिनुभयो एबी न्युजमा आएर आफ्ना यो कविताको किताब र यो अर्को पर्यावरण सम्बन्धी अहिलेको लेखिएको किताबको बारेमा पनि अलिकति चर्चा गर्ने जुन अवसर दिनुभयो, यहाँहरूप्रति हार्दिक म कृतज्ञता व्यक्त गर्दछु र सम्पूर्ण दर्शकहरूमा पनि होइन म आफ्नो तर्फबाट यहाँ यो अवसर प्राप्त भएर यहाँहरूको अगाडि मैले जे विचारहरू सम्प्रेषण गर्ने मौका पाएँ त्यसको लागि म आभारी छु। धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।